नमस्ते एभ्रिवान, फेरि हामी कुरा गरौँ कसरी कसरी सीएसएस अप्लाई गर्न सकिन्छ, सीएसएस कस्तो कस्तो तरिकाले अप्लाई गर्न सकिन्छ एचटीएमएल को पेजमा। त्यसरी हामी फेरि पहिल्यैको हाम्रो प्रिभियस पेजलाई निकालौँ। यो चाहिँ इन्टर्नल हो, स्टाइल टाइप टेक्स्ट हेड सेक्सनमा डिफाइन गर्नु र पुरा पेजलाई हामी यो टाइटल सेक्सनमा रहेर कन्ट्रोल गर्ने तरिकालाई चाहिँ इन्टर्नल स्टाइल सिट भनिन्छ। म तपाईलाई देखाउन चाहन्छु सेकेन्ड स्टाइल सिट, त्यसलाई भनिन्छ external style sheet. External style sheet चाहिँ हामी के गर्न सक्छौँ, सीएसएस प्रोपर्टी त्यही हुन्छ सेम नै, जस्ट हामीले एक्सटर्नल पेजको लिङ्क दिन्छ यसमा, विशेष गरेर link relationship style sheet type equal to text slash CSS, यो हेड सेक्सनमा डिफाइन गर्नै पर्छ। र एचआरइएफ त्यो फाइललाई चाहिँ एचआरइएफ लेखेर my style dot CSS file हुनेछ त्यो my style dot CSS। म अघिको त्यो जुन कोडलाई कपी गरेर राखेको छु। अब म चाहिँ फेरि नोटप्याड खोल्छु। यो हाम्रो चाहिँ मेन पेज भयो। यो फर्स्टलाई म हेर्छु, यो अहिले कोर हाम्रो के छ त एचटीएमएल मात्रै छ र सीएसएस चाहिँ डिफाइन भएको छ एक्सटर्नल जुन हेड सेक्सनमा छ। र अहिले हामी हेर्दैछौँ यो हाम्रो एकदमै क्लियर एचटीएमएल, कोर एचटीएमएल मात्रै। र हामी अब फेरि अर्को नोटप्याड खोल्छौँ, यस्तै यहाँ जाने अनि नोटप्याड खोल्ने र यसलाई हामी कन्ट्रोल एस गरेर यसको नाम चाहिँ डेस्कटपमा हामी जहाँ सेभ गरेछौँ फर्स्टलाई त्यही my style dot CSS भन्ने पेज, एक्सटर्नल सीएसएस पेज बनाइदिने। र त्यो जुन प्रोपर्टी मैले लेख्न सिकाएको थिएँ दुई चारवटा, त्यो चाहिँ मैले यहाँ पोस्ट गरेँ, body background minus colour red, यसरी मैले अप्लाई गरेँ र कलर व्हाइट गरेँ अनि टेक्स्ट अलाइन सेन्टर मैले जुन गरेको थिएँ त्यही फेरि यहाँ ल्याएर मैले राखिदिएँ एक्सटर्नल पेजमा। यसलाई फेरि सेभ गरेँ। अब हेर्नुहोस् यसले त्यसलाई इफेक्ट पार्छ कि पार्दैन, त्यो लिङ्क दिए भएर यसलाई अब फेरि के गर्छ, यहाँ ल्याएर कन्ट्रोल गरिदिन्छ। सो त्यही प्रोपर्टी हामी के गर्न सक्छौँ, एक्सटर्नलको रूपमा लेख्न सक्छौँ। अब त्यसै गरी म तपाईँहरूलाई इनलाइन सीएसएस देखाउँछु जुन एचटीएमएल को एलिमेन्टमै अप्लाई गरिन्छ। जस्तै कि म चाहिँ प्याराग्राफमा कन्ट्रोल गरेर देखाउँछु। जस्तै प्याराग्राफ मैले लेख्दैछु, हुन त यो अलिकति मेथड अलिकति गाह्रो छ, तर कहिलेकाहीँ हामीलाई यस्तै सिचुएसन आइपर्ने हुन्छ कि इनलाइन सीएसएस बहुतै जरुरी हुन्छ। र यसलाई म कपी गर्छु र यो फर्स्ट डट एचटीएमएलमा गएर यसलाई पेस्ट गर्छु र पेस्ट गरिसकेपछि यसो हेर्दाखेरि यहाँ there is no any CSS is defined. So यहाँ कुनै पनि किसी खाले सीएसएस डिफाइन गरिएको छैन। र हामी चाहिँ अब यसमा यदि अप्लाई गर्नु पर्यो भने, यदि हामीले यसमा अप्लाई सीएसएस गर्न पर्यो भने, जस्तै इनलाइनबाट हामीले भनेको थियौँ, इनलाइनको लागि चाहिँ विशेष प्यारामा स्टाइल भनेर अनि text align is to justify अनि त्यसै गरेर colour is to red style भनेर हामी डिफाइन गर्न सक्छौँ। कलर चाहिँ म यसमा दिन्छु, कलर सेलेक्ट गर्न रेडमा चाहिँ हामी डिफाइन गर्न सक्छौँ। ओरेन्ज ठिक होला, ओरेन्ज राखौँ, ओरेन्ज, सरी यहाँ टच भइरहेको छ मेरो उसमा। सो यसरी ओरेन्ज राखेर अनि यसरी हामी कुनै पनि इनलाइन सीएसएस स्टाइल भनेर यहीँ डिफाइन गर्न सक्छौँ र यसैलाई भनिन्छ इनलाइन सीएसएस। हेर्नु हाम्रो प्याराग्राफ जुन छ यहाँ प्याराग्राफ आयो, यो ओरेन्ज कलर हुन्छ। सो एउटा एउटा लाइनलाई पनि हामी के गर्न सक्छौँ, इनलाइन स्टाइल सिट युज गरेर कन्ट्रोल गर्न सक्छौँ। र thank you very much. हामी अर्को फेरि अरू प्रोपर्टिजहरू हामी कुरा गर्नेछौँ नेक्स्ट भिडियोजहरू, कृपया हेर्नुहोला। Thank you very much.